पछिल्लो समय नेपाली राजनीतिमा कलाकारहरूको चासो र आबद्धता बढ्दै गएको छ। केही कलाकारहरू विभिन्न राजनीतिक पार्टीसँग आबद्ध छन् भने केही कलाकारहरू स्वतन्त्र रूपमै सक्रिय राजनीतिमा होमिएका छन्। त्यस्तै मङ्सिर 4मा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि रेखा थापा, कोमल ओली, रोज राणा, मनोज पण्डित, हिमेश पन्त, मधुसूदन पाठक, हेमराज थापा, सञ्जय श्रेष्ठ लगायतका कलाकारले उम्मेदवारी दर्ता गराएका छन्। यीमध्ये केहीले पार्टी र केहीले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। यसबाट पनि कलाकारिता क्षेत्र हुँदै राजनीतिमा लाग्ने परिपाटी बढेको प्रष्ट देख्न सकिन्छ। केही कलाकारले पार्टीका चर्चित नेतासँग प्रतिस्पर्धा गर्नेछन्। 2072 सालमा संविधान जारी भएपछि दोस्रो पटक हुन लागेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि कलाकर्मी पनि उम्मेद्वारको रूपमा चुनावी मैदानमा उत्रिएका छन्। निर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दलहरूलाई मात्र होइन, अहिले कलाकारहरूलाई पनि चुनावी चटारोले छोएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री रेखा थापाले आगामी मङ्सिर 4मा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि मोरङ निर्वाचन क्षेत्र नम्बर 3बाट प्रत्यक्षतर्फ मनोनयन दर्ता गराएकी छन्। उम्मेदवारी दर्तापछि थापाले मोरङको परिवर्तन गर्नका लागि आफू आएको बताइन्। मोरङ क्षेत्र नम्बर 3ले 20 वर्षको अन्तरालमा कहिले विकल्प नपाएको भन्दै अब विकल्पको रूपमा युवा शक्ति बनेर आफू निर्वाचनका लागि तयारी गरिरहेको उनको भनाइ छ। उनीसँगै प्रदेशसभा सदस्य 3 कमा तीर्थ गुरुङ र 3 खमा रमेश रिजालले मनोनयन दर्ता गराएका छन्। 2074को प्रतिनिधि सभा निर्वाचनमा मोरङ 3बाट एमालेका भानुभक्त ढकाल निर्वाचित भएका थिए। रेखा थापा नेपाली चलचित्र क्षेत्रकी सफल नायिका हुन्। उनी अहिले आगामी निर्वाचनका लागि जनतासँग प्रत्यक्ष रूपमा सहभागी भएर राजनीतिमा सक्रिय भएर लागि परेकी छिन्। 2073 सालदेखि राप्रपामा संलग्न रहेकी उनी अहिले पार्टीको केन्द्रीय सदस्य छिन्। दाङ क्षेत्र नम्बर 3मा प्रतिनिधि सभा सदस्यका लागि एमालेबाट कोमल ओलीले उम्मेदवारी मनोनयन दर्ता गरेकी छिन्। क्षेत्र नम्बर 3 को निर्वाचन अधिकृतको कार्यालयमा पुगेर ओलीले उम्मेदवारी दिएकी हुन्। लोक संगीतमा स्थापित नाम हो कोमल ओली। कुशल समाचार वाचिकाको रूपमा पनि उनी चर्चित थिइन्। रेडियो नेपालको जागिर छोडेर राप्रपा मार्फत उनले आफ्नो राजनैतिक जीवन सुरु गरेकी हुन्। 2073 साल फागुन 6 गते रेडियो नेपालमा राजीनामा दिएर 7 गते उनी राप्रपाको केन्द्रीय महाधिवेशनमा उम्मेदवारी दिन पुगेकी थिइन्। तर उनी राप्रपामा लामो समय टिक्न सकिनन्। 2074मा ओलीले एमाले प्रवेश गरेकी थिइन्। एमालेमा भने उनलाई राम्रै फलिफाप भयो। ओली अहिले पार्टीको केन्द्रीय सदस्य छिन्। उनले राष्ट्रिय सभा सदस्यको रूपमा 4 वर्षे कार्यकाल पूरा गरिसकेकी छिन्। नेपाली चलचित्रका नायक, निर्माता तथा निर्देशक रोज राणाले प्रदेशसभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। उनले प्युठान 1 खबाट प्रदेशसभा सदस्यका लागि नेपाली कंग्रेसको तर्फबाट आफ्नो उम्मेदवारी दर्ता गरेका हुन्। डन, दादागिरी, दोस्ती, खलनायक लगायत करिब दर्जन फिल्म निर्माण गरेका राणाले मछुनी तिम्रोमा नायकको भूमिका निर्वाह गरेका थिए। राणाले नेपाली चलचित्रको निर्देशन समेत गरेका छन्। विद्यार्थीकालमा नेवी संघबाट राजनीति सुरु गरेका राणाले तरुण दलको केन्द्रीय सदस्य रहँदै अहिले नेपाली कंग्रेस प्युठान जिल्लाको क्षेत्रीय सभापति समेत रहेका छन्। आगामी निर्वाचनका लागि पप गायक सञ्जय श्रेष्ठले पनि उम्मेदवारी दिएका छन्। उनले काठमाडौँ क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र रूपमा उम्मेदवारी दिएका हुन्। राप्रपामा रहेका श्रेष्ठले टिकट नपाएपछि स्वतन्त्र रूपमा उम्मेदवारी दिएका हुन्। उनले राप्रपा परित्यागको घोषणा समेत गरिसकेका छन्। 2070को निर्वाचनमा पनि तत्कालीन राप्रपा नेपालबाट काठमाडौँ क्षेत्र नम्बर 6बाटै उम्मेदवारी बनेर पराजित भएका थिए। तर उनी यसपटक आफूले जित्ने दावी गर्दै आएका छन्।
चलचित्र निर्देशक मनोज पण्डितले प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। उनले काभ्रेपलाञ्चोक 2बाट स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएका हुन्। पण्डितले सामाजिक सञ्जालमा उम्मेदवारी दर्ता प्रमाणपत्र सहित एक तस्बिर सार्वजनिक गर्दै उम्मेदवारी दर्ता गराएको जानकारी दिएका छन्। करिब आधा दर्जन चलचित्र निर्देशक गरेका पण्डित काभ्रेपलाञ्चोक 2बाट स्वतन्त्र उम्मेद्वार भए पनि आफूले जित्ने दावी गर्दै आएका छन्। टेलिभिजन श्रृङ्खला सकीगोनीका अभिनेता सितेबा मधुसूदन पाठकले पनि प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दर्ता गरेका छन्। उनले स्वतन्त्र उम्मेदवारीको रूपमा काठमाडौँ क्षेत्र नम्बर 5बाट मनोनयन दर्ता गरेका हुन्। मनोनयन दर्तापछि उनले आफ्नो उम्मेदवारी पार्टीको भ्रष्टाचार र बेथिति विरुद्ध भएको बताए। नयाँ पुस्तालाई पनि राजनीतिमा लाग्नुपर्छ भन्ने प्रेरणा दिन आफ्नो उम्मेदवारी भएको उनको भनाइ छ। यसअघि उनले स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियानमा आफ्नो उम्मेदवारी घोषणा गरेका थिए। उनले यो चुनावबाट पुराना पार्टीका नेतालाई विस्थापित गर्ने दावी पनि गरेका छन्। स्ट्यान्ड अप कमेडियन हिमेश पन्तले पनि आसन्न निर्वाचनमा प्रतिनिधि सभा सदस्यका लागि धादिङ क्षेत्र नम्बर 1बाट मनोनयन पत्र दर्ता गराएका छन्। उनी रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नेपालका तर्फबाट चुनावी प्रतिस्पर्धामा होमिएका हुन्। पन्तले लहडबाजीमा नभएर धादिङको विकासका लागि आफूले उम्मेदवारी दिएको बताएका छन्। हिमेश पन्त कमेडी च्याम्पियन सिजन 1 का विजेता हुन्। कलाकार हेमराज थापाले पनि प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5बाट उनले स्वतन्त्र रूपमा उम्मेदवारी मनोनयन पत्र दर्ता गराएका छन्। सोही क्षेत्रबाट एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र सत्ता गठबन्धनका तर्फबाट नेपाली कंग्रेसका प्रदीप पौडेल उम्मेद्वार बनेका छन्। उनी कलाकार भन्दा पनि सामाजिक अभियन्ताको रूपमा बढी परिचित छन्।